त्यही हो।
पुतीलाई ठोक्ने हो रन्डीहरूलाई माछी पुती कुन चाहिँ पुतीले उ गरे?
के मेरो भनाइ राम्रो हो कि राइट हो? राइट हो कि रङ हो?
राइट हो काका, राइट हो, दर्शन गरे काका।
मेरो हातमा 5वटा बुढी छ, धेरै समय टाइट समय धेरै फुसी निस्किन्छ कम, तर तिमीहरू पुतीलाई हामीले माचिक्ने के अरे उयो गर्थ्यो, कर्फ्यू लगाइदियो ल भात चिक्ने रन्डी। पुतीको मूल्य धेरै रहेछ, तेरो पुती चितका अरूलाई गरा माचिक्ने, हामीलाई नगरा माचिक्ने। तेरी पुती फुक्का चिक्ने,
मुझे मेरो साइला दाइलाई ब्ल्याकमेल मेरो साइला दाइलाई कसैले ब्ल्याकमेल नगर मुझे पुतौरीहरू।
हातमा छ 5वटा माचिक्ने, अहिलेसम्म चिकेको छैन। रन्डी चिक्छु माचिक्ने, पैसा तिरेर भाग रन्डीका बच्ची।
कसले धोका दियो भन्नु त साइलाई?
एकजनाले पनि धोका दिएको छैन, तर पुतीले च्यालेन्ज गर्नु नआइज हामीसँग। मेरो हातमा 5वटा पुती छ, जेठी कान्छी साइली माइली साइली चिक्ने। टाइट समय धेरै झर्छ, कम्ती समय कम्ती झर्छ माछ।
खुकुलो भए थोरै झर्छ, टाइट समय धेरै झर्छ।
ओए ओए गोविन्दे, गोविन्दे नढाँटी भन्, यिनीहरूलाई के भन्छ यो केटीहरूलाई कहिले पनि भन्।
हजुर काका, हजुर। कुन त्यो माछ चिक्ने रन्डीहरूको त पुतीमा नुन खुर्सानी अकबरे खुर्सानी पिँधेर अनि दल दिनुपर्छ, लेप लगाइदिनु पर्छ।
त्यो रन्डीको अकबरे खोर्सानी हालेर माचिक्ने एसिड हातमा ऊ
दर्शन गर्ने काका, काका काका खुट्टा ल्याउनु न, खुट्टा ल्याउनु न, ढोक्छु काका। दर्शन काका,
पर्दैन मलाई ढोक्नु पर्दैन भयो, यतिकै नमस्ते गरिदिनु भयो।
चन्दनेलाई ठोक्न पर्यो काका, त्यो गीतको लागि हेर्नु त।
ठोक्यो यो रन्डीको बच्चा काम गर्दैन, माचिक्ने खाएको छ बेसारी लास रन्डीको बच्चा, त्यसकी आमाले काम गर्नु सिकाएको छैन, खाएको छ मागेको छ पुती चिकेको छ रन्डी चन्दने होइन। ओ भतिज नछोडै चन्दनेलाई।
हजुर
1 किलो आलु एउटा चम्ची हर्दी बेसार यो रन्डीको बच्चालाई ठोकै
हस् काका, काका खुट्टा ढोक्छु के म काका।
गाई भेटी खान।
दर्शन काका, आशीर्वाद सधैँ हजुरको पाइरहेको।
रवि रन्डीको बच्चो, तेरी आमाले मा चिक्ने काम गर्न सिकाएन, खान सिकाएन रन्डीको बच्चो, के गर्छ भन् त? ए गोविन्दले काम गरिरहेछ, मैले काम गरेको छु 57 वर्षमा, तेरी आमाले चिक्न खान सिकाएन रन्डीको बच्चो रवि काम गर्न दुनियाँ साउदी गएको छ त मा चिक्ने, के गर्छ गोविन्दे?
रविचन्द ठकुरलाई। हजुर हजुर काका, म खारीमा कुल्ली गर्छु।
मागेर खान्छस् रन्डीका बच्चो, काम गर, त्यो पैसा चाहिँ काम लाग्छ, अर्थ हुन्छ। तेरी यो पैसा कमाएको त नि तेरी आमाको पुतीमा फेरि ब्लड क्यान्सर होला होइन भन् त।
हजुर हवस् काका, बिल्कुल। मेरो काकालाई मुझे कसै कुनै पुतीले पनि मुझे च्यालेन्ज नगर्दा हुन्छ।
रन्डीका बच्चो
मेरो काकाले चाहे भने 5वटा बुढी त हातैमा लिएर पाखुरामा बोकेर हिँडेको छ।
अहिले चिकेर होइन। एउटा कुरो के भन्नु म चाहिँ, काम गर, फाल्टो टाइममा टिकटक बस, पैसा कमा, केही पनि छैन। तर काम गरेर छोराछोरी पाल चिक्ने, अर्काको पैसाले टाटु हानेर गाडी किनेर भिटा जोडेर नहिँड रन्डीको बच्चो, नलायक बेस्याको सन्तान।
हजुर।
के कसो भतिस?
तर मैले यो टाटु त आफ्नै पैसाले हाने, त्यतिखेर त म टिकटक नि थिइनँ काका।
होइन तिमीलाई भनेको नि यी आउने जेनेरेसनलाई भनेको मैले राम्रो कि नराम्रो भन्नुहोस् न, तपाईँलाई भने।
हजुर एकदम राम्रो काका, मैले ढोक गरेँ काका। दर्शन
रन्डीका बच्चो खाएको छ, चिक्ने पैसा खिचेको छ रन्डीको बच्चो, अनि काम छैन जब छैन, जहिले मागेर माइक लिएर हिँड्छस् रन्डीको बच्चो, काम गर्न मा चिक्ने। 57 वर्षमा तेरी आमा तेरी बाउ 50 वर्ष काम गरेर बिताए जिन्दगी, रन्डीको बानी कण्ठसर लुगाले जनाउँछ रन्डीका बच्चो, तेरी आमा चिकेर हिँडेका मा चिक्ने भुसिया, ए भिजल भन्छ यसलाई, अहिले पनि छ, भोलिदेखि काम जान्छु। रन्डीको बच्चो नलायक भुसिया कुकुर, तेरी आमा मैले चिकेको, तेरी छोरी दिदी काम गर, पार्ट टाइममा बस रन्डीका बच्चा भुसिया।
तपाईँले नढाँटी भन्नु न साइला दाइ, पुती चाहिँ कतिवटा हेर्नुभयो अहिलेसम्म?
मैले अब त्यस्तो कुरा गर्ने म काट्यौँ, लाइन काटौँ, लाइन काटौँ। ओइ त्यो विष्णु, ओइ त्यो एउटा नेपाली होस्, एउटा विष्णुले काण्ड निकाले त्यसको बारेमा किन बोलिनस्?
सरी सरी काका, सरी।
त्यसलाई भोलि झेल हुन्छ कि हुँदैन? त्यसले किन निलो पर्दाको पर्दा उतारे हाम्रो भाइ बहिनीलाई? विष्णुले काण्ड किन निकाले त्यसको बारेमा किन बोल्दैनस्?
को विष्णु? मैले बोलेको विष्णुलाई त अनि जेल पनि हालेको नि 3 दिन त अनि युएसमा।
अब मैले हाल्छु जन्म कैद हाल्ने म।
म पनि सहयोग छु काका, त्यसमा तपाईँको लागि होइन, म पनि छु।
ल।
टाढीको त भागो त साइलो त भ्यू बगडाए भागो माछी सुत्रिया छेत्रीनिर जान्छ। दर्शन नमस्ते ढोकिदिएँ हजुर, सन्चै होइसिन्छ।
हजुर, एकदम सन्चै छु भन्नुपर्छ अनि हजुर।
अनि हजुरले त अनि मलाई अनफलो गरिसिएछ त अनि किन र त्यस्तो गरिसिएको भन्नु त? सरू लामाजी यतिका मलाई खबर सेवा सोल्जी।
Welcome guys. Unfollow गरेको छैन हौ, किन गर्नु?
खाना ह्याम्बुरी तपाईँले अनफलो गरेछ न छेत्रीनी। फेरि म त अहिले कस्तो माया लाउँछु यस्तो चन्द्रमा बाटुलो चन्द्रमा जस्तो मुहार भएको मान्छे मलाई होइन। तर सरू लामा के गरेको यस्तो, मलाई किन अनफलो गरेर ल्याएको भन त?
केमा हौ?
अहिले टिकटकमा
मलाई थाहा छैन।
सरू सेवा सोल्जी
सोल्जी।
Welcome guys.
पिसी काथे भए मलाई यथे भए मलाई
केहीले पनि भनेको म भर्खर खोलेर बसेको।
म बुझ्दिनँ, म लिम्बुनी कहाँ तामाङ भाषा बुझ्छु।
टाङ्गा आरे उधारो पाउ पिसी भन्दै त यहाँ कमेन्ट कुदाइरहन्। तर यस्तो पोजिसन दामी हुन्छ नि, तपाईँले ट्राई गर्नु भएको छ?
घोचो ल्याएर घोचिदिनु पर्छ।
काँधे भयो डगी भन्दा। अनि अर्को यस्तो पोजिसन पनि दामी हुन्छ।
गाह्रो छ।
तपाईँहरूले कुन कुन पोजिसन ट्राई गर्नु भएको छ नढाँटी भनिसक्यो त? यस्तो पनि हान्दो रहेछ नि, यस्तो यस्तो पुरै उचालेर। तपाईँहरूले ट्राई गर्नु भएको छै छैन यस्तो पोजिसन?
जाऊ है सिएनतिर।
हाँस्नुभयो सरू लामाले।
सिएनतिर जाउँ।
टाङ्गारे उधारो पाउ पिसी, गाईको गोबर हेमाया बाख्राको बड्काउला, दुधमा समाई पुतीमा पड्काउला, दुधमा समाई पुतीमा पड्काउला। सुन्नु भएको छ यस्तो गाना? घर मेरो लेले लाडो ठन्क्यो केले, कुपिन्डोको अचारले बाबा कुपिन्डोको अचारले, तिम्रो पुती हेर सुनको कि हिराको, कति लिन्छौ सातचोटि छिराको, भन कति लिन्छौ सातचोटि छिराको।
यसको आफन्त छैन यहाँ।
सबै मा चिक्नी आफन्त नभई जन्मिन्छ चिक्नी भालु रन्डी मा चिक्नी
गाह्रो छ। निराश भएर बसेको थिएँ पागल जस्तो आएर।
मा चिक्नी यसरी चिकेर जन्मिएको हो मा चिक्नी। त पनि म पनि मा चिक्नी, कस्तो आफन्त छैन मा चिक्नी। मा चिक्नी पुतीको छाला सात पत्र फस्किने मा चिक्नी चिक्दाखेरि यसरी यसरी हिँडी बनाइदिन नसकेर मा चिक्नी हेपेकी मा चिक्नी।
जवाब फर्काउन मात्र सकेको छन्, नत्रमा फेरि
फर्काउ भन्छु के म मा चिक्नी, फर्काउ न
गएर रियल फेरि।
मा चिक्नी चिकौडे क्वाचके क्वाच चिक्न नसकेर मा चिक्नी। सरू लामा पिसी काथे भयो मलाई, पिसी पिङबा क्या पिङबा पिङबा
राँडीको छोरो यता आएर नभोग है।
के भनिस् रे? तर लाज छाडा बोल्ने रहेछ, बाहिर भित्र बाहिर बोक र भित्र मा चिक्नी पुती यत्रो खोक्रो खाले हो यो, थाहा पाउँदैन चिक्नी, हामीलाई थाहा हुँदैन, शब्द गरे त्यस्तैबाट थाहा हुन्छ।
सुन्नुहोस् नि, यता आएर नभोग।
भित्र मुजी घुसघुसेको मुख साग बेचे चोथालेको मुख बेचे भन्छ नि, यो त्यस्तो टाइपको।
यसले कसलाई भन्दैछ?
डगी काँधे सृष्टि छेत्रीको त आफन्त परी कस्तो कालो कुइया ओखर जस्तो थियो गङ्गु छेत्रीको, हामीलाई अवगतै छ नि, हो कि सरू लामा? पिसी काथे भयो मलाई यसलाई।
थाहा छैन, म हेर्छु र छोरी मान्छेको।
मजा
हजुर,
कस्तो छोरी मान्छेको हो र तिमीले आफ्नो ऐना तल टक्क यसो ऐना राखेर यसरी फोटो खिच न, कस्तो दामी आउँछ फोटो।
डबल ट्याप गरौँ त गाइस।
मासु मिठो हेर हुन्छ नि पोलेको, चिक्या जस्तो हुँदैन छोलेको।
हो नि,
सरू लामाको पनि भिसी गरेको हो र।
तपाईँले देख्नु सक्छ है। आइज त जहाँ लाउने।
ल जानु रे, आइज भनिसक्नु भयो, अफर आइसक्यो है।
डबल ट्याप गरौँ, दिमाग नतत्त मेरो, डबल ट्याप गरौँ गाइस।
यस्तो कटमा हान्नुपर्छ, यस्तो ढाडै भाँचिँदो रहेनछ, कस्तो भाँचाउँछ नि केटीहरूले, यस्तो साग यस्तो भाँच्नुहोस् त,